Hello everyone, welcome back to my channel. फेरि स्वागत छ एकपल्ट है। धेरै दिनको बादमा फेरि म एउटा भ्लग लिएर आएको छु। आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु हो। देख्न सक्नुहुन्छ गरम चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ पक्ला गरम भइरहेको छ हो। सो त्यही हो, आज मेरो छुट्टीको दिन। सो I'm going out, अलिकति आज रमाइलो गरौँ भनेर निकै दिनको बादमा निक्लेको। कामले गर्दा यताउता केले गर्दा मैले बनाउनु पाएको थिइनँ। बाहिर घुम्ने जग्गा पनि त्यस्तो छैन रहेछ हो, अन्त जानु पाएको छुइनँ, छुइनँ के भनौँ, गएको छुइनँ, त्यही कारण मैले बनाएको छुइनँ है। सो अहिले चाहिँ तपाईँको टेम्परेचर छ तपाईँको 30, आजको देखाउँदैछ 37सम्म पुग्ने रहेछ हो। अन्त वर्स्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ मेमा चाहिँ पिक गरम हुन्छ अरे यहाँ चाहिँ रायपुरमा। मेमा चाहिँ 48सम्म पुगिदिन्छ अरे। अब 48मा चाहिँ म कसरी बस्नु हुन्छ सोच्दैछु यहाँ हो, भट्टी जस्तो हुने रहेछ यहाँ। तर इम्प्रोभाइज गर्नै पऱ्यो है, एडप्ट हुनै पऱ्यो। तर अस्तिको भन्दा निकै आजकल चाहिँ अब अलिक साह्रो परेको छैन। अस्ति फर्स्ट टाइम आउँदा त कस्तो साह्रो परेको हो। सो त्यही भन्दै हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो के छ भन्दाखेरि मेरो अलिकति कपाल बढेको छ कि, देख्न सक्नुहुन्छ मेरो कपाल अलिकति बढेको छ। सो कपाल सपाल काट्ने, अलिकति सपिङ गर्ने अन्त आउने है। जानुभन्दा अगाडि मलाई एउटा मजाको कुरा याद आयो कि तपाईँहरूसँग सेयर गर्छु ल, एउटा मोटिभेसनल लाइन है, सुनिदिनु होला, राम्रो छ, बुझ्नु होला, गहिरो छ है। अब जो मान्छेहरू पुरा वरी हुन्छ नि क्या, पुरा डरलाग्दो वरी हुन्छ, सानो सानो कुरामा पुरा टेन्सन लिन्छ नि हौडै बिच्चामा क्या, अर्काले के सोच्छ होला त्यो टेन्सन हो, आफ्नो कलर लुगाको कलर म्याच भएन त्यो टेन्सन हो, मलाई अरूले के भन्यो त्यो टेन्सन, फ्युचरमा मेरो के हुन्छ होला त्यो टेन्सन, भले राम्रो भइरहेको हुन्छ ओभर थिङ्किङ क्या हौडेमा, भुँडी दुख्यो त्यो टेन्सन, टट्टी लायो त्यो टेन्सन, डाइरिया भयो त्यो टेन्सन, हौडे फोकटेको टेन्सन लिने मान्छेहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ सुन्नुहोस्, हामी कहाँ बस्छौँ भन्दा हामी stay in a piece of rock है, यो अर्थ भनौँ न पिस अफ रक हो। यो चाहिँ 1000 माइल पर आवरको स्पिडमा घुमिरहेछ होइन। त्यो ढुङ्गामा चाहिँ, यो ढुङ्गामा चाहिँ तपाईँको टोटल पपुलेसन, टोटल मान्छे कति छ? 830 करोड। त्यो 830 करोड मान्छेमा चाहिँ सोच्नुहोस् तपाईँहरूलाई कतिजनाले चिन्छ होला? हार्डली लु 2000जना मान्छेले तपाईँलाई चिन्छ होला होइन। हार्डली त्यो 830 करोडजना मान्छेमा हार्डली 2000जना मान्छेले चिन्छ होला। अब सपोज है, नहोस् त्यस्तो, तर सपोज लु तपाईँ भोलि प्ल्याटै केही भएर खस्नु भयो होइन, त्यही भएर भोलि केही कथङ्काल तपाईँलाई केही भयो अरे है। सो त्यो 2000जना मान्छेमा चाहिँ तपाईँलाई है, तपाईँ खस्दाखेरि रियली फरक कतिजना मान्छेलाई पर्छ होला? बेसी परेको भनेको 20जनालाई पर्ला, 20जना पनि पर्दैन, 15जनालाई पर्ला है। लु 830 करोडमा 2000जनाले तपाईँलाई चिन्छ, तपाईँ खस्यो भने त्यति 2000जनाबाट पनि हार्डली 20जना मान्छेलाई फरक पर्छ। त्यो 20जना मान्छेबाट पनि 15जना मान्छेले त तपाईँलाई 2 दिनमा भुलिन्छ। एडिसनली तपाईँको जुन चाहिँ त्यो 6-7जना मान्छेहरू हुनुहुन्थ्यो उब्रेको, उहाँहरूले पनि तपाईँलाई महिना हप्ता दिनमा, महिना हप्ता दिनमा बिस्तारै बिस्तारै तपाईँलाई भुलिँदा भुलिँदा जानुहुन्छ। सो किन टेन्सन लिनु हौडै बिच्चामा, के हो त्यो हौडै बिच्चामा टेन्सन लिएर आफ्नो टाउको दुखाउनु है, कुनै के भएन टेन्सन लिनुपर्छ, तर जेन्युन कुरामा टेन्सन लिनु पऱ्यो नि। फ्युचरको बारेमा सोच तिमी, केही गरेको छैनौ भनी सोच तिमी, त्यो गरिरहेको छौ तैपनि हौडेमा फोकटेमा टेन्सन लिएर। अब हार्डली मेरो 30 वर्ष, म त लेट थर्टिजहरू होइन, अब मेरो त बाँच्नु कति छ होला, अब 60-70 वर्ष एक्स्ट्रा बाँच्छु होला, त्यो पनि कुनी है, लु 60 वर्ष भनौँ न। अब 60 मेरै एजको मान्छेहरू त हुनुहुन्छ मलाई हेर्ने, त्यो 50-60 वर्ष टेन्सन नलिकन बाँच्नुपर्छ है। त्यही भन्नु मन परिरहेको थियो, त्यही भनेर चाहिँ होइन मेसेज बुझ्नुभयो होला, कतिको बुझ्नुभयो बुझ्नु भएन मिलाएर लिनु होला है। मिलाएर लिनु त तपाईँहरूलाई मजाले आउँछ, मिलाएर लिनु होला। सो म चाहिँ अब गएको, बेसी बिट्टी पनि दिनु हुँदैन हो, बेसी बिट्टी दियो भने यो मान्छे बेसी बोल्नु थालेछ भन्नु थाल्छ हो।
कता हो बाबाले भिडियो सिडियो बनाएर यार?
लाग्दैको।
के भ्लगर भएको?
Good morning.
हल्का भ्लग गरिदिएको।
हल्का ठिकै हुनुहुन्छ?
कहाँ जानु भएको अरे? बाहिर?
कपाल सपाल काटौँ भनेर हौ, भालु जस्तो भइसक्यो।
कहाँ काट्ने?
ब्याङ्कमा पनि जानु छ कि, अन्त आज मौका मिलाएर चाहिँ हुन्छ। उहाँ चाहिँ उहाँकै उताकै हुनुहुन्छ, दार्जिलिङकै हुनुहुन्छ हौ। अन्तखेरि त्यही हो, यहाँ पनि हुनुहुन्छ दार्जिलिङकोहरू दुई तिनजना, सिक्किमको चाहिँ हुनुहुन्न, दार्जिलिङको हुनुहुन्छ। सो लाग्थ्यो अब जिन्दगीको मोडमा त्यस्तै हो गाइस। भ्लगै बनाउनु पाएको छुइनँ गाइस, भ्लगै बनाउनु पाएको छुइनँ, मजाले बनाउँ तपाईँहरूलाई देखाउँ भनेर सोचिरहेको छु कि, तर के गर्नु कामले गर्दा केले गर्दा अस्ति इन्सपेक्सनहरू थियो, के के जाति थियो हो, अन्त बनाउनै पाएको छुइनँ। आज चाहिँ निक्लेको म पनि, त्यही कारण आज चाहिँ बनाएको। के गर्नु काम हुन्छ हो, अब पैसा दिएपछि काम गरिदिनै पऱ्यो। अब फेरि ठुलो युनिभर्सिटी हो, के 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 कामहरू गरी भनिबस्छ हो।
अन्त त्यही कारण। ओके गाइस, मैले चाहिँ कपाल सपाल पनि कटाइ भयो हो, मजाले काटिदिएको नि दाढी साडी पनि हो। एक महिना जस्तो चाहिँ केही गर्नु नपरोस् भनेर त्यहाँ ब्याङ्कमा पनि काम भयो। कपाल त साह्रै सानो काटी पठाएँ हो मैले त गाइस, हेत्तेरिका होइन होला हौ, तर ठिकै छ। तर मेरो चाहिँ सानोतिनो सपिङ भयो गाइस हो, देख्न सक्नुहुन्छ यहाँ पनि छ हो। अब चाहिँ भोक लागेको जस्तो भयो हल्का, अब अलिकति पेट पूजा गर्नुपर्छ होला। म कति भएको थियो बाहिर यसरी आएर नखाएको। स्ट्रिट फुड खानु मन थियो कि गाइस, स्ट्रिट फुड, तर तिता लागेछ। स्ट्रिट फुड खानु मन थियो कि गाइस, तर मैले स्ट्रिट फुड किन नखाएको भन्दाखेरि चाहिँ गरम छ एउटा त हो, अन्त त्यो बाहिरको खुलामा राम्रोसँगले पकाएको हुँदैन, मैला हुन्छ, खाएर भरे बिमार फुड पोइजनिङ भइदियो भने हो प्रब्लम हुन्छ। अन्त बाहिरको मिठो हुन्छ नि त्यो स्ट्रिट फुडमा। मेरो सबै काम भयो, ब्याङ्कको काम पनि भयो, कपाल पनि गन्जा बनाएँ, यहाँ हेर्न सक्नुहुन्छ हो। त्यो सुनिल शेट्टी जस्तो कट भइरहेको छ, सुनिल शेट्टी भने सरी सुनिल छेत्री जस्तो कट भइरहेछ, सानोबाट छिटिकेवाला हो। यो रेस्टुरेन्टको नाम चाहिँ फ्लेभर्स, the flavours restaurant रहेछ। सो यहाँ अगाडि चाहिँ मित्रगणहरू मेरो मालपानी आयो, मिठो होला भन्ने आशा गर्दै है म मेरो प्रसङ्ग अगाडि बढाउन चाहन्छु। म त निकै भयो नखाएको, भोलिले पनि पचाउँछ कि खै पचाउँदैन कि। यस्तो डरलाग्दो उयो गरेर राखिदिएको दियो कि गट्ठेले। फ्रेस लाइम सोडा
सर्व कर
जी, हाँ कर दीजिए ना।
सर्व कर।
ठीक है, thank you. Okay guys, हो हो, ज्योति खाने गाइस साँच्चै मिठो रहेछ। अरू कुरा चाहिँ के भने गाइस, मलाई चाहिँ यो छ नि पिरो अचार हुन्छ नि, त्यसको भए पनि थोडा पिरो अचार क्या, डल्ले खोर्सानी हालेको, आमै मिठो छ, मिठो रहेछ जेन्युनली भनेको। रायता मिठो रहेछ, टमाटर प्याज धनियाँ भएको क्या, अर्ग्यानिकवाला। निम्बु हाल्दैछु, हल्का नुन हालेर क्या। हेलो गाइस, बिल चाहिँ सस्तो आयो है, 541। ये क्या है?
फिंगर
ओ हात धोने के लिए।
कहाँ पे सर आप?
सिक्किम।
Received 540.
Thank you, फिर से आऊँगा। पेट पूजा भयो गाइस, अब गइदिएको।
कति उबर उबर त्यो उबर पर्खिँदा भन्दा बरु यो सानै गइदिएको सस्तो पनि हो यहाँबाट रेलवे। गाइस, यो टेम्पल हेर्नु न, सबै भगवान्हरू हुनुहुँदो रहेछ। बुद्ध भगवान्, साई बाबा, हनुमानजी, शिवजी, कृष्ण, कस्तो मजाको मजाले बनाएको रहेछ। हो, बल्ल आयो बस मेरो गाइस, मेरो बस आयो। मैले नभएको पनि 1 घन्टा जस्तो पर्ख्यो होला, त्यस्तो रहेछ जिन्दगी हो। मित्रगणहरू, टेन्सन नलिनु होला। जिन्दगीको मोडमा कतिवटा कुराहरू आउँछ, कतिवटा कुराहरू आउँदैन। खास टेन्सन लिनुपर्ने कुरामा चाहिँ टेन्सन लिनु होला है, हाउडेहरूको कुरामा टेन्सन नलिनु होला। किनभने जति जति सक्दो लाइफलाई सिम्पल र खुसी तरिकाले जिउने ट्राई गर्नुपर्छ। Once a time is gone, it never comes back नि त, होइन? यही भन्दै म चाहिँ पुगेँ मेरो युनिभर्सिटी। आजको काम सक्यो, आजको काम भयो। अहिले तपाईँको बज्दैछ 4, 4:30 हो। सो हुन्छ, आजको भ्लगमा यतिमै एन्ड गर्न चाहन्छु। सो प्लिज काइन्डली सब्सक्राइब है, सब्सक्राइब गर्नुभएको छैन भने माया दिनु होला, कमेन्ट्स गर्नु होला, लाइक गर्नु होला है। जति सक्दो ट्राई गर्दैछु म मेरो कन्टेन्टहरू ल्याउनु, तर अब त्यस्तै हो, अरू कामहरू हुन्छ है। यो चाहिँ मेरो साइड हसल हो नि त, होइन? साइड हसल, पैसा त आएको छैन अहिले पनि, अहिलेसम्म 1 रुपियाँ पनि हो, तैपनि साइड हसल गर्दैछु। So okay guys, take care, राम्ररी बस्नु होला, राम्ररी खानु होला। गर्मी महिना आउँदैछ है, सो हेल्दी बस्नु होला। Bye bye.